पोखरामा निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रगति 70% पुगेको छ। गत पुससम्मको विवरण अनुसार निर्माण प्रगति उत्साहजनक रहेको आयोजनाले जनाएको छ। अब कुनै बाधा व्यवधान आइदिएन भने 6 महिनामा सबै काम पूरा भएर विमानस्थल तयार हुने आयोजनाको भनाइ छ। विमानस्थल निर्माणको काम पछिल्लो एक महिना यता अझ तीव्र भएको छ। कोरोना विरुद्धको खोप लगाएर 100 जना चिनिया प्राविधिक र कामदार आएसँगै निर्माणको कामले गति लिएको हो। अहिलेसम्म निर्माण कम्पनीले म्याद थपको प्रस्ताव गरेको छैन। आवश्यक उपकरणहरू लगभग आइसकेका छन्। अहिले नेपाली र चिनिया गरेर करिब 300 जना जनशक्ति परिचालित छन्। हाल विमानस्थलको टर्मिनल भवन र धावन मार्ग लगायत क्षेत्रमा फिनिसिङका काम भइरहेका छन्। स्कालेटर, एलिभेटर लगायतका उपकरणहरू समेत आइसकेका छन्। कतिपय उपकरण जडानका लागि चिनिया जनशक्ति आउने तयारीमा रहेको आयोजनाले जनाएको छ। निर्माणाधीन विमानस्थल नजिकै रिठ्ठेपानी डाँडा छ। त्यसले विमान उडान र अवतरणमा कठिन हुने देखिएपछि अर्घौं चोकबाट दक्षिण भागमा रहेको डाँडा काट्नुपर्ने निष्कर्ष नागरिक उड्डयन प्राधिकरणको छ। प्राधिकरणको प्राविधिक टोलीले डाँडाको 24.7 मिटर उचाइ काट्नै पर्ने जनाएको थियो। निजी जग्गा पर्ने भएकाले मुआब्जाको विषय सम्बोधन नगरी डाँडा काट्ने काममा हात हाल्न आयोजनालाई गाह्रो भइरहेको थियो। एक वर्ष अघिदेखि उक्त डाँडा कटान गर्ने भनिए पनि कामले गति लिएको छैन। अब भने किचलो समाधान गरेर काम हुने अवस्था आएको आयोजनाले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्यबाट पर्यटन मन्त्रालयको जिम्मेवारीमा सारे लगत्तै मन्त्री भानुभक्त ढकालले तत्काल डाँडा कटान गर्ने कार्य अघि बढाउन निर्देशन दिएका छन्। क्याबिनेटको निर्णयअनुसार वन मन्त्रालयबाट रुख कटानको आदेश आएपछि डाँडा कटान थाल्न सहज हुने आयोजनाले जनाएको छ। डाँडा कटानका लागि मात्र करिब 6 महिना लाग्ने आकलन गरिएको छ। रिठ्ठेपानी डाँडाको 381 रोपनी क्षेत्रफलमध्ये 81 रोपनी जग्गा व्यक्ति र 300 रोपनी जग्गा सरकारको नाममा छ। यो डाँडा काट्न 12 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। चिनिया कम्पनी CAMC इन्जिनियरिङले ठेक्का लिएको विमानस्थल निर्माण सन् 2017 नोभेम्बरदेखि सुरु भएको हो। नागरिक उड्डयन प्राधिकरण र निर्माता कम्पनीबीच भएको सम्झौता अनुसार विमानस्थल सन् 2021को जुलाईसम्ममा तयार भइसक्ने जनाइएको छ। धन्यवाद।